नमस्कार, आजको यस भिडियोमा हामी क्लास 8 को ह्याभिङ फन नामको जुन च्याप्टर रहेको छ त्यसको नेपाली एक्सप्लेनेसन गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, अगाडि हेर्नुहोला।
कक्षा 8, 9 र 10 को गणित अब धेरै सजिलो। अनिवार्य र ऐच्छिक गणितको पुरा समाधान, नेपालीमा सजिलो व्याख्या र समाधानहरू। मेरो म्याथ सरलाई अहिले नै सब्स्क्राइब गर्नुहोस्।
क्वेसन दिएको छ पहिले, look at the picture given in the text and answer the questions. Picture हेर्नु होला। पिक्चर यहाँ छ जहाँ एकजना व्यक्तिले खेत खन्दैछ। क्वेसन छ, what do you think the man's profession is? यो मान्छेको प्रोफेसन के होला, पेसा के होला? त यो खेत खन्दैछ, यस्तो व्यक्ति त किसान हुन्छ नर्मली। हामी भन्न सक्छौँ the man is digging ground with his spade, so he must be a farmer. अ लेख्नु होला। त्यसै गरी रहेको छ, why is the man's profession important? यसको प्रोफेसन किन इम्पोर्टेन्ट छ? किनभने हामी जति पनि फुड पाउँछौँ त्यो फार्मरले दिने गर्छ कि, त्यसैले हामी लेख्न सक्छौँ his profession is important because he grows food stuff for us. अब प्यासेज रहेको छ ह्याभिङ फन, है रमाइलो गर्ने भनेर। वान इभिनिङ, एक साँझ, a father and a son went for a walk. एकजना बुवा र छोरा घुम्न निस्के। वाइल वाकिङ, हिँड्दै गर्दा, they reached a field where they found a pair of shoes lying on the path. घुम्दै गर्दा उनीहरू एउटा खेतसम्म पुगे जहाँ उनीहरूले एक जोडी जुत्ता है बाटोमा रहेको भेटायो। The shoes looked as if they belong to a poor farmer working nearby. र त्यो जुत्ता नजिकै काम गरिरहेको गरिब किसानको थियो जस्तो लाग्यो। सिइङ देम, त्यो जुत्तालाई देखेर, the son thought for a while and said, एकछिन छोरा सोच्यो र भन्यो, Papa, why not make this evening memorable with a little mischief? अनि बुवा होइन आज केही मस्ती गरेर होइन केही बदमासी गरेर आजको इभिनिङलाई मेमोरेबल बनाउँदा कसो होला, होइन सम्झिने योग्य बनाउँदा कसो होला भन्छ। The father was confused. बुवा यो कुरा सुनेर एकदमै कन्फ्युज भयो कि। The son continued, छोरा बोलिरह्यो, let's hide these shoes somewhere and watch from behind the bushes. यो जुत्ता कहीँ लुकाउँ, यो जुत्ताहरू कहीँ लुकाउँ र झाडीमा लुकेर बसौँ भन्छ कि। When the farmer comes, जब किसान आउँछ, he will not find his shoes and will be troubled. र उसले आफ्नो जुत्ता भेट्ने छैन र उसलाई दुःख हुन्छ, टेन्सन हुन्छ। He will try to find them and it will be a lot of fun to watch that. र हामी यो लुकेर हेर्नेछौँ र एकदमै रमाइलो हुनेछ भन्छ। The son waited for his father's to reply. छोरा चाहिँ बुवाको जवाफको लागि पर्खियो। Listening to the son's words, छोराको कुरा सुनेर the father became serious and said, बुवा चाहिँ स्तब्ध भयो र भन्यो, सन, छोरा, never make fun of poor and weak person. कहिले पनि गरिबको मजाक उडाउनु हुँदैन। With the things they need, र खास गरी उनीहरूले चाहिने सामानलाई लिएर हामीले कहिले पनि गरिबहरूको मजाक उडाउनु हुँदैन। These things have no values in your eyes, but they are precious to the poor. तिम्रो लागि यसको महत्त्व नहुन सक्छ, तर त्यो गरिबको लागि एकदमै महत्त्वपूर्ण हुन्छ, मूल्यवान हुन्छ। If you want to make your evening memorable, यदि तिमी आफ्नो साँझलाई साँच्चीकै सम्झिन योग्य बनाउन चाहन्छौ भने, then let's do another thing. त्यसो भए अर्कै केही काम गरौँ। The son was curious and asked, what is that? छोरा एकदम उत्सुक भयो र सोधे कि के हो त्यस्तो? Come and let's put some coins in these shoes and see what effects they have on farmers. भन्छ आऊ केही यसमा सिक्काहरू राखिदिउँ, बरु केही पैसा राखिदिउँ र हेरौँ कि यसले चाहिँ किसानलाई कस्तो प्रभाव पार्छ। The father said, बुवाले भन्यो। And they put some coins in the farmer's shoes. अनि उनीहरूले केही सिक्का चाहिँ त्यो फार्मरको, किसानको जुत्तामा राखे। They both hid among the bushes waiting for the farmers to come. अनि दुवैजना झाडीमा लुके होइन र किसानको वेट गरिरहे। आफ्टर अ वाइल, एकछिनपछि, the farmer came to get his shoes. किसान आफ्नो जुत्ता लिन आयो। As soon as he wore the shoes, जब उसले जुत्ता लगायो, he felt something hard. उसले केही कडा महसुस गर्यो जुत्ताभित्र। He quickly took the shoes in his hands. छिटो छिटो आफ्नो त्यो जुत्तालाई हातमा निकाल्यो, फुकाल्यो, and found some coins inside them. र केही सिक्काहरू भेटायो त्यो जुत्ताभित्र। He was surprised to find coins in his shoes. आफ्नो जुत्ताभित्र सिक्का भेटाउँदा किसान एकदमै सरप्राइज भयो। He then एकदमै चकित भयो। He then looked around to find who had put the coins in his shoes, but it was in vain.
ऊ यताउता हेऱ्यो कि कसले जुत्ताभित्र पैसा राख्यो भनेर, तर उसले कसैलाई पनि देखेनन्। The poor farmer was very happy. गरिब किसान एकदमै खुसी भए। सिटिङ अन the ground, होइन, भुइँमा बसेर, अन his निज, आफ्नो घुँडामा बसेर, and looking at the sky, आकाशतिर हेर्दै, विथ फोल्डेड ह्यान्ड्स, हात दुइटै जोडेर, he started crying, रुन थाले। God, today you came here to help me. आज तपाईँ यहाँ आउनुभयो, मलाई मद्दत गर्नुभयो भनेर भगवान्लाई प्रार्थना गर्दैछ। Thanks a lot for giving this when I needed it most. पैसा मलाई दिएर तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। मलाई आवश्यकता परेको बेलामा तपाईँले मलाई पैसा दिनुभयो भन्छ। He went on, बोलिरह्यो। Now because of your help and kindness I can get medicine for my sick wife. र अहिले तपाईँको कारणले गर्दा, तपाईँको यो दया र मद्दतले गर्दा म आफ्नो बिरामी वाइफको लागि के गर्न सक्छु? मेडिसिन किन्न सक्छु। And will be able to feed my starving children. आफ्नो भोकाएको बच्चालाई पनि खाना खुवाउन सक्छु। You are great. तपाईँ एकदमै महान हुनुहुन्छ। Thank you so much. धन्यवाद भनेर, धेरै धेरै धन्यवाद भनेर त्यो किसानले प्रार्थना गर्छ। Then the farmer went home. त्यसपछि किसान घर गयो। The father and the son saw everything from the bushes. है, र त्यो झाडीबाट छोरा र बुवा सबै कुरा देख्यो। The father looked satisfied. बुवा चाहिँ एकदमै सन्तुष्ट देखियो। But the son's eyes were filled with tears. तर छोराको आँखाभरि आँसु भरेको थियो। Seeing tears in the son's eyes, the father hugged him and said, छोराको आँखामा आँसु देखेर बुवाले अँगालो हाल्दै उसलाई भन्यो, "What do you think the farmer would have done if you had hidden his shoes?" अनि भन्छ, तिमीलाई के लाग्छ, किसानले के गरेको हुन्थ्यो यदि हामी जुत्ता लुकाएको भए? The son was sorry and said, छोरा माफी माग्छ अनि भन्छ, टिल टुडे, आजसम्म, I believed that it is fun to trouble others. आजसम्म मलाई लाग्थ्यो कि अरूलाई यसरी सताउँदा, दुःख दिँदा चाहिँ रमाइलो हुँदो रहेछ। बट टुडे, तर आज, I learned that real joy is not in taking things away but in giving. र आज मैले बल्ल थाहा पाएँ कि अरूको सामान लिएर यसरी दुःख दिएर चाहिँ आनन्द आउँदो रहेनछ, होइन? वास्तवमा आनन्द भनेको त हामीले अरूलाई केही दिँदा आउँदो रहेछ भनेर भन्छ कि। अब यसको एक्सर्साइज चाहियो तपाईँलाई। एक्सर्साइजको लागि के गर्न सक्नुहुन्छ तपाईँहरू? यहाँ हेर्नु त, स्क्रिनमा तपाईँले हेर्दै गरेको जुन भिडियो छ, त्यसको तल हेर्नुहोला, यसरी इलिप्सिस के तिनवटा डट दिएर मोर लेखेको छ नि, हो, त्यो मोरमा क्लिक गर्नुभयो भने तपाईँ यसको कम्प्लिट एक्सर्साइज पाउनुहुनेछ, रिडिङ, राइटिङ, ग्रामर सबैको। भिडियो अन्तसम्म हेर्नुभयो, त्यसको लागि धन्यवाद। See you in the next video. Bye bye.
कक्षा 8, 9 र 10 को गणित अब धेरै सजिलो। अनिवार्य र ऐच्छिक गणितको पुरा समाधान, नेपालीमा सजिलो व्याख्या र समाधानहरू। मेरो म्याथ सरलाई अहिले नै सब्स्क्राइब गर्नुहोस्।